यो चाहिँ फर्स्ट रोपेको, सेकेन्ड थर्ड त पल्लोपट्टि लगाएको छु। मेरो नाम सोनाम रिन्चेन लेप्चा हो र यहाँनिर कफेरदाङ है भन्छ। यो प्लटमा चाहिँ मैले अलैँची र फुलकोपी अनि बन्दाकोपी तिन खालको मात्रै रोपेको छ। अनि यहाँ ड्रागन फ्रुट अनि आइसिआरबाट मैले पाइप पाएँ हो, अनि सिन्टेक पाएको छु, अनि यो नेटहरू पाएको छु। मलाई अझै अलिक पाइपको चाहिँ जरुरत पर्छ जस्तो छ, अलिकति टाढोबाट पानी सुकाउरो लगाएर ल्याउनु पर्ने जस्तो छ। त्यहाँदेखि एउटा ग्रिन हाउस दिनु सक्नुहुन्छ भने त्यो दुईवटा चिज मात्रै, अरू त छ तपाईँलाई दिनुभयो। मैले यसपालि 2024 को चाहिँ पहिलाचोटि चाहिँ ब्रोकाउली र बन्दाकोपी बेचेँ हो। बन्दाकोपी 20 केजी बेच्न सुरु गरेँ, ब्रोकाउली 20 केजी, त्यहाँदेखि यो धनियाँ त्यस्तै प्रकारले 1200-1300को बेचेँ। अनि पर केजी 50 रुपियाँ केजीले ब्रोकाउली पनि बन्दाकोपी पनि फुलकोपी त्यसरी बेचेँ। 50ले 20 दर्जन जस्तो यो 2024 लागिकन, ए 25 लागिकन।
तपाईँको यो धानबारी अहिले यति मजाले आएको रहेछ कि ल।
नै।
यो तपाईँले कुन चाहिँ धान हाल्नुभएको ल?
यो आइरेट भन्छ धान, आइरेट धान
आइरेट भन्छ ल, किनकि यो बस्तीको त होइन,
होइन, होइन, यो आटे होइन, यो आइरेट सरकारले नै बाँडेको थियो कि गभर्मेन्ट डिपार्टमेन्टले नै।
आँटे होइन यो। अच्छा, एग्रिकल्चरले दिनुभएको ल।
हजुर हजुर, अहिले बाँडेको थियो।
अच्छा, तपाईँले यो कति किलो हाल्नुभयो ल यो धान?
यहाँ चाहिँ 10 किलो।
10 किलो है। अन्त यो धानको सँगसँगै यो दाल पनि हाल्नुभएको रहेछ।
हजुर हजुर, दाल मस्याम, यो कालो दाल।
यो कुन चाहिँ दाल ल? कालो मर्चम है।
हजुर,
अच्छा, अन्त यहाँनिर उता केरा घारी पनि रहेछ तपाईँको,
केरा अलैँची छ त्यहाँदेखि उता चाहिँ।
त्यहाँदेखि उता केरा अलैँची है यहाँनिर पल्लोपट्टि।
हजुर, अलैँची र केरा। हजुर,
अच्छा, यस्तो खोलाको बिचमा यहाँ मुनि चाहिँ खोला बगर पऱ्यो। सो यो धान सँगसँगै तपाईँले अरू खेतीहरू के गर्नुभएको छ होला?
अब यहाँ चाहिँ यो ठाउँमा चाहिँ अरू खेती हुँदैन, धान मात्रै, एकहोरो धान मात्रै हो यहाँ।
अरू तपाईँले ड्रागन फ्रुट हाल्नुभएको छ,
ड्रागन फ्रुट छ, केरा अनि सब्जी अलैँची।
केरा, ड्रागन फ्रुट, सब्जीहरू पनि गर्नुहुन्छ तपाईँले? अच्छा,
सब्जी त मेन म गर्छु नि, कोपी भयो, मुला भयो, गाजर, खेताला लाउँछु नि त, एक्लै त सक्दैन।
मेन सब्जी गर्नुहुन्छ है। तपाईँ एक्लै गर्नुहुन्छ यहाँ? खेताला हुनुहुन्छ। खेतालामा तपाईँको खर्च कति जस्तो जान्छ सालमा?
खेताला सालमा 50,000 60,000 जस्तो जान्छ।
सालमा जान्छ 50-60 हजार।
ठुलो बारी छ नि यो।
हजुर, ठुलो बारी छ।
हजुर, यो अलैँचीहरू एकताल दुई खेप एकताल सफा गर्दा नै जाने 15-16 हजार जान्छ।
है, एक ताल सफा गर्दाखेरि।
हजुर,
तपाईँको योपालि अलैँची निकाल्नुभयो?
निकाले 2 मन 3 केजी निकाले।
कति मन निकाल्नुभयो अलैँची? 2 मन 3 केजी सुक्खा।
हजुर हजुर, सुक्खा।
काँचोमा चाहिँ कति निकाल्नुभयो होला?
काँचोमा त म त्यो अन्दाज गरिनँ, सुक्खा चाहिँ 2 मन 3 किलो हाल्छु बेच्दाखेरि।
अन्दाज गर्नुभयो। अच्छा,
अनि बिजन पनि बेच्यो।
बिजन बेच्नुभयो। बिजन कतिको बेच्नुभयो होला?
बिजन 40,000 जस्तोको बेच्छु।
बिजन 40,000को बेच्नुभयो।
हजुर,
गोटाको कसरी गर्नुभयो बोटको?
गोटाको 8 रुपियाँले बेच्छु।
8 रुपियाँ गोटाले पाउनुभयो तपाईँले मार्केट?
पाएँ पाएँ, इच्छा हुनेले लान्छ, नहुनेले लाँदैन।
अच्छा, राम्रो पाउनु। अच्छा, सेरेमला तपाईँको है?
सेरेमला, बागलाङ।
बारलाङ सेरेमला।
हजुर, अब अर्को त पालिको लागि पुरा मैले रोपेको छु बेच्नुको लागि।
500-600 बोट अर्को पालिको लागि।
हजुर, त्यतिले चाहिँ 30,000 जस्तो हुन्छ, अलिकति 30,000 स्टिक जस्तो हुन्छ।
आम्मामा, हुन्छ। अर्को तपाईँको मलाई ड्रागन फ्रुट देखाइदिनुहोस् न।
यो चाहिँ कालो दाल,
यो चाहिँ कालो दाल है ल,
यहाँ त्यति राम्रो प्रोडक्ट हुँदैन यहाँ।
खोलाको छेउमा। अच्छा, अब यो केरा चाहिँ पाकेको तपाईँको?
अब यो खेती यहाँनिर राम्रो जग्गा छैन कि, मल छैन र यति फले पाक्नु पाकेको नि छिटो त मल भएको त मजाले आउँछ नि।
अच्छा, ए यता चाहिँ तपाईँले ड्रागन फ्रुट गर्नुभएको,
हजुर, ड्रागन फ्रुट 100 बोट लगाएको छ यहाँ।
100 बोट ड्रागन फ्रुट लगाउनु भएको है।
हजुर हजुर,
यो जुन चाहिँ पोल हाल्नुभयो, यो हाल्नुभएको थियो, यो चाहिँ के को हाल्नुभएको होला?
यो लप्सीको।
लप्सीको।
टेम्परेरी हालेको नि।
टेम्पोरेरीको लागि।
यति त हाल्नै पर्ने रहेछ नि, आइगयो नि।
हजुर।
कुदुङ पठाइदिनु हुन्छ।
तपाईँले यता यो जुन चाहिँ केराहरू रोप्नु भएको छ है, यो केरा चाहिँ तपाईँले कसरी बेच्नुहुन्छ?
हजुर, केरा त पुरै। यो केरा दर्जनको 50 रुपियाँ।
दर्जनको 50 रुपियाँ बेच्नुहुन्छ?
हजुर, अलिक राम्रो ठुलो सक्सेको।
अच्छा अच्छा। अब यता चाहिँ तपाईँ तोडिहाल्नु हुने?
हजुर, त्यो आधी तोरी आधी चाहिँ कोपी र कोपी मिलाएर हाल्छु।
अच्छा। अच्छा, बैगुन।
हजुर, बैगुन त एक नम्बर राम्रो, स्पेसल आएको थियो।
योपालि बेच्नुभयो बैगुन तपाईँले? एक नम्बर राम्रो है ल।
150 किलो लाग्छ, तर दबाई स्प्रे गरेँ नि।
किराहरू लागेन तपाईँलाई? अच्छा, 150 केजी बेच्नुभयो बैगुन?
150 केजी जस्तो बेच्यो। यहाँ तल छ नि बैगुन बगान।
अच्छा, कति बोट जस्तो हाल्नुभएको थियो?
मैले 80-90 बोट हालेको होला हौ।
80-90 बोट हाल्नुभयो है।
फर्स्ट ट्राई गरेको कि।
केजीको कसरी बेच्नुभयो तपाईँ?
50
50 रुपियाँ केजीमा? अच्छा, एकदमै राम्रो आउनुभएको।
हजुर, राम्रो छ कलर।
आमामामा।
यो डिपार्टमेन्टले नि दिएको, हर्टिकल्चर।
अच्छा, हर्टिकल्चरबाट भएको होला।
हजुर,
अच्छा, तपाईँकोमा हर्टिकल्चर पनि घुम्नुहुन्छ बारीमा?
घुम्छ नि कोही बेला, कोही कोही बेला आउँछ।
अच्छा। ए,
होइन, हर्टिकल्चर त तपाईँहरू जस्तो मात्रै घुम्छ।
हामी नै हो हर्टिकल्चर।
त्यो नकिमा फल्नु थाल्यो,
यो नक्कीमा बेच्नु भएको छैन होला नक्कीमा?
भर्खर फल्दै गयो।
अच्छा।
त्यो त्यहाँ सिक्नु त।
यता चाहिँ तपाईँको कोपी बारी भन्नुभयो है?
हजुर, कोपी बारी यता छ।
यहाँ चाहिँ के रोप्नु भएको छ?
यो कोपीको सिट उमार्दैछु।
ए, सिट हाल्नुभएको छ।
हजुर,
यता तल चाहिँ कोपी बारी डल्लै। कोपीको बोट तपाईँले कति जस्तो रोप्नुभयो योपालि?
यहाँनिर 300 बोट जस्तो।
300 बोट हाल्नुभएको छ है। अच्छा, हुन्छ। कोपीको सिडलिङ यो चाहिँ जति पनि देख्नुभएको छ, यो परसम्म नै उहाँले कोपी हाल्नुभएको रहेछ है। अन्त एकदम उहाँले 300वटा कोपी चाहिँ अहिलेसम्म चाहिँ 300वटा यो कोपीको बोट चाहिँ हालिसक्नुभयो भन्नुहुँदैछ उहाँले। यी कोपीको बोट चाहिँ यत्रो यत्रो हुँदैछ। सो अझै पनि तपाईँहरूको यहाँ कोपीको बिउ यहाँ है सिडलिङ आउँदै रहेछ यहाँ। अब यो पनि उहाँले हाल्नुहुने भन्नुहुँदै थियो। सो यो चाहिँ टमाटरको बोट रहेछ तपाईँको। सो यसकै यही बारीको मुनि चाहिँ तपाईँको यो टिस्टा खोला छ है। उहाँले खोलाको छेउमा पनि अब यसरी खेती गर्नुहुँदैछ, यति राम्रो। उहाँ चाहिँ यता बस्नुहुन्छ, बस्नु चाहिँ यस्तो सानो घर लिएर बस्नु भएको छ उहाँले चाहिँ यहाँ।